दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 28 गते सोमबार। आज दिनभरिका समसामयिक विषयबारे विशेष जानकारी आजको समाचारमा रहनेछ। आज दिनभरि कहाँ के भए, सुशीला कार्कीले बालेन्द्र शाहको किन उछिटो काटिरहेकी छन्, यसबारेमा विशेष सम्बोधन रहनेछ। वैशाख 29 गते यानि कि भोलि एसईई परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी यी माध्यमबाट हेर्न सकिन्छ। राष्ट्रिय परीक्षा बोर्डले गर्यो चमत्कारी काम। नेकपा एमालेमा ओलीको विकल्प खोजिरहँदा विद्यादेवी भण्डारीले किन भेटिन् ओली? पहुँचका आधारमा सरकारी गाडी चढ्ने विरुद्ध बालेन सरकार हाबी। अहिलेसम्म 701 वटा सवारी साधन फिर्ता, अर्थबाट सबैभन्दा धेरै। प्रधानमन्त्री नआएपछि नेपाली काङ्ग्रेसले गर्यो संसदीय समितिको बैठक बहिष्कार। धमाधम लाइसेन्स छपाई जारी, 12 लाख थान छापेर विभागलाई हस्तान्तरण। सभामुखले बस्न आग्रह गरे पनि हर्क साम्पाङले अटेर गरेर उभिरहे, जसले गर्दा हर्क साम्पाङमाथि यतिखेर आक्रोश। मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजीहरूको प्रदर्शन, 10 जना पक्राउ। सदनको पहिलो दिनमै विपक्षी दलले जनायो उठेर विरोध। प्रतिनिधि सभाको सुरुको विपक्षी दलको अवरोधका बीच बैठकमा हंगामा। ओलीलाई विद्या भण्डारीको सुझाव, कार्यकर्तामा निराशा बढ्दै गएको छ, अलमलमा धेरै नपर्नुहोस्। बालेन शाहको एक्सनमा रविको प्रतिरक्षा किन? रविले भने सुकुम्बासीको समस्याबाट छाती हटाएको छैन। हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको राजीनामा। प्रधानमन्त्री कार्यालयले फिर्ता ल्याएका 701 वटा गाडी ककसका थिए। रविको आश्वासन र आक्रोश सुकुम्बासीमा छाती। प्रधान न्यायाधीश सिफारिसमा गर्धन। समीक्षा बैठक राख्ने बाहेक सबथोक गर्दैछन् केपी शर्मा ओली। विवादास्पद अभिव्यक्तिपछि सुशीला कार्कीको स्पष्टीकरण, मैले आमा होइन भनेको छैन, भरम फैलाउने काम गरियो। प्रधान न्यायाधीश प्रक्रियामा सुशीला कार्कीले गुमाएको अवसर, यतिखेर गालीको वर्षा। राज्य सञ्चालनका नाममा प्रतिरोध र पूर्वाग्रही व्यवहार गरिएको महासचिव शङ्कर पोखरेलको भनाई। सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु हो, हर्क साम्पाङको आक्रोश। मन्त्री परिषदबाट नीति तथा कार्यक्रम पारित, संसदमा पेश। र ल्यान्डिङ गियरमा आगो लागेपछि टर्किसको जहाज ग्राउन्डेड, जहाजमा यसरी लागेको थियो आगो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक परीक्षा एसईई परीक्षाको नतिजा भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले यही वैशाख 29 गते यानि कि भोलि नतिजा सार्वजनिक गर्न अन्तिम समयसीमा दिएपछि बोर्डले तीव्र गतिमा आवश्यक काम गरिराखेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार सरकारले वैशाख 29 गतेभित्र एसईईको नतिजा सार्वजनिक गर्न अन्तिम समयसीमा दिएको थियो। त्यो समयभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिराखेका छौँ। परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटरमा इन्ट्री गर्ने काम सकिएको छ कि कतै केही गल्ती छ कि भनेर रुजु गर्ने काम पनि करिब करिब सकिएको छ। कुनै प्राविधिक समस्या नआए मंगलबार नतिजा सार्वजनिक गरिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गरी एसईईको नतिजा कसरी हेर्ने भन्ने बारेमा जानकारी दिएको छ। कार्यालयले नतिजा हेर्न एसएमएस गरेर वा सिधै वेबसाइटमा गएर एसईईको नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। यस वर्ष गत चैत्र 19 गतेदेखि देशभरका 1966 परीक्षा केन्द्रबाट परीक्षा सुरु भएको थियो। यस वर्ष 5,12,421 जना विद्यार्थीले र जापानको एक परीक्षा केन्द्रबाट 23 जना परीक्षामा सहभागी हुन आवेदन दिएका थिए। चैत्र 29 गते सम्पन्न एसईई परीक्षाको नतिजा एक महिनाभित्र सार्वजनिक गर्न सरकारले बोर्डलाई निर्देशन दिएपछि बोर्डले वैशाख 29 गतेभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी थालेको थियो। विगतमा परीक्षा सम्पन्न भएको करिब 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको भए पनि यस वर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले परीक्षा सुरु हुनुभन्दा पहिले नै बोर्डलाई एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएका थिए। यस वर्ष परीक्षा भएकै केन्द्रमा परीक्षा सकिएको 3 दिनभित्र परीक्षाको उत्तर पुस्तिका परीक्षण गरिएको थियो। बोर्डले आज एक सूचना जारी गर्दै एसईईको नतिजा हेर्ने वेबसाइटहरूको सूची सार्वजनिक गरेको छ। जसअनुसार एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिने व्यवस्था समेत गरेको छ। विद्यार्थीहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गई आधिकारिक सर्ट कोड मार्फत नतिजा हेर्न सक्ने कार्यालयले जनाएको छ। त्यस्तै नेपाल टेलिकमको 1600मा कल, एसएमएस र युएसएडी मार्फत पनि नतिजा हेर्न सकिने व्यवस्था गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट www.seegovernment Nepal, राष्ट्रिय परीक्षा बोर्ड www.neb government Nepal र नेपाल टेलिकम www.seentc।
.net.nepal लगायतबाट पनि परीक्षा फल हेर्न सकिने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सेयर गर्दै हर्क साम्पाङले घर बस्ती भनेकै नेपाल भत्काएको बताएका हुन्। घर बस्ती भनेकै नेपाल हो। सुकुम्बासीको नाममा, बाटोको नाममा, कहिले के कहिले के को नाममा घर बस्ती भगाउनु भनेकै नेपाल भत्काउनु भएको उनको दावी छ। साथै पछिल्लो समयमा सुकुम्बासीको नाममा सरकारले जुन विध्वंस मचाएको छ त्यसको भने उनले डटेर सामना गर्न सुकुम्बासीहरूलाई अपिल समेत गरेका छन्। साथै हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै तुरुन्तै राजीनामा माग गरेका छन्। सरकारका पछिल्ला कदमहरू लोकतन्त्रको मर्म विपरीत रहेको भन्दै उनले राजीनामा माग गरेका हुन्। सञ्चारकर्मीको कुराकानीमा अध्यक्ष हर्क साम्पाङले 23वटा बुँदागत कारण प्रस्तुत गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्नुको मुख्य कारणमध्ये सीमा रक्षामा भएको कमी कमजोरी र नेपाली सेनाको दुरुपयोग प्रमुख कारण मानेका छन्। प्रधानमन्त्रीले सीमा रक्षामा चुक्नु भएको छ र नेपाली सेनाको दुरुपयोग गरिराख्नु भएको छ। सेनालाई ठूला प्राकृतिक प्रकोप वा सङ्कटकालमा मात्र निकाल्नुपर्छ। सुकुम्बासी बस्तीतिर घुमाउने र लगत सङ्कलनमा लगाउने काम सेनाको होइन। अध्यक्ष हर्क साम्पाङले सरकारले संसदलाई उपेक्षा गरेर अध्यादेशको बाटो रोजेकोमा समेत उनले आपत्ति जनाएका छन्। उनले सार्वभौम संसदलाई छलेर ल्याइने अध्यादेशले लोकतन्त्रमाथि नै प्रश्न उठाएको तर्क गरे। संसद भनेकै लोकतन्त्र हो, तर संसद छलेर अध्यादेशको बाटो रोज्नु भनेको लोकतन्त्र नमान्नु हो। छिटो डेलिभरी दिने बहानामा विधि मिच्न पाइँदैन। जसरी छिटो धन कमाउन मान्छेले तस्करी वा भ्रष्टाचार गर्छ, सरकारले पनि अध्यादेश मार्फत त्यस्तै गलत बाटो रोजेको छ। न्यायपालिकाको नियुक्तिमा वरिष्ठता मिचिएको विषयलाई पनि उनले प्रधानमन्त्रीको राजीनामाको कारणका रूपमा अगाडि सारे। चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सरकारले न्यायालयलाई विवादमा तानेको उनको आरोप छ। विधिभन्दा बाहिर गएर किन काम गर्नु पर्यो उनले प्रश्न गर्दै भनेका छन्। सरकारले विधि मान्ने र विधि बनाउने हो, तर यहाँ त विधिको हुर्मत लिने काम भएको छ। सञ्चारकर्मीले उनले राष्ट्रपतिलाई यार र उपसभामुखलाई बहिनी भनेर सम्बोधन गरेको विषयमा सोधेको प्रश्नमा साम्पाङले संसदभित्रको मर्यादा र बाहिरको बेला फरक बोली फरक हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मलाई आमा नभन्नु, म तिम्रो आमा होइन, बालनकी श्रीमती तिम्रो आमा हो। एउटा शब्दले नै पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई आलोचनाको शिकार बनाएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की विवादमा तानिएकी छन्। आक्रोश मुद्रामा रहेकी कार्कीलाई शनिबार दिउँसो पत्रकार दिवाकर शाहले आमा सन्चै हुनुहुन्छ भनेर सोद्धा चिडिएर यस्तो जवाब दिएकी थिइन्। सबैले आमा भनेर सम्मान गरेर बोलेकी कार्की चौतर्फी विवादमा आएपछि आफ्नो स्पष्टीकरण दिन बाध्य भएका छन्। उनले आइतबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफू सबैको आमा भएको तर त्यो पत्रकारको चाहिँ आमा नभएको बताएका छन्। यो आमा शब्द सम्मानको शब्द भएकाले म स्वीकार गर्छु, तर त्यो पत्रकारले म सरकारमा हुँदा अनेक आरोप लगाएकाले त्यस्तो बोलेको बताएका छन्। यस्तो छ उनको भनाइ जस्ताको त्यस्तै। मैले आमा होइन भनेको छैन, भरम फैलाइएको छ। मेरो बुहारीको पनि आमा हो, म मेरा छोराछोरीको आमा हो, मेरो भतिज भतिजीको पनि सबैको आमा हो, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरा भयो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभर यसको माझ राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ म आमा हुँदै होइन। मलाई पत्रकारसँग चाहिँ रिस उठेको हो। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो, अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन र। अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइराखेको छ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ नि। हाम्रो संस्कारमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छन् महिला भएपछि होइन र। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको मिसेस अथवा हाम्रो छोरी जस्तो भए पनि हामी त अब हजुरआमाका दर्जाका भइसकेका छौँ, सबै उहाँलाई माताजी मान, राष्ट्रिय माता मान भनेर मैले भनेको हो। अब चाहिँ त्यहाँ चाहिँ उसले पेश गर्दा गलत तरिकाले पेश गरेको छ, मलाई पत्रकार मन नपरेको हो। त्यो व्यक्तिले ज्यादै ब्याक बाइटिङ र मेरो यति बेइज्जती गरेको छ कि त्यो व्यक्तिले त्यो मान्छेलाई मैले चाहिँ जवाब दिन खोजेको मात्रै हो। पत्रकारको प्रश्न तपाईँलाई धेरै आमा भनिरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ? म स्वीकार गर्छु। उनले भनिन्, म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा हो, राष्ट्रको माता हो, त्यो सम्मानको कुरा भयो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पार्ने जासुस र यसले रातभर यसको माझ राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा हुँदै होइन भन्न खोजेको हो। तर गलत तरिकाले आफूलाई बदनाम गर्न खोजिएको भन्दै उनले आपत्ति जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला केपी शर्मा ओलीलाई बहिर्गमन पार्नको लागि जताततैबाट घेराबन्दी भएको छ भने प्राप्त समाचार अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले अध्यक्ष ओलीलाई भेटेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो राजनीतिक संवाद गरेकी छन्। हिजो साँझ गुन्डु पुगेकी भण्डारीले 2 घण्टाभन्दा बढी संवाद गरेको खुलेको छ। स्रोतका अनुसार स्वास्थ्य अवस्था बुझ्न भनेर गुन्डु पुगेकी भण्डारीले ओलीसँग नेकपा एमालेको आन्तरिक राजनीतिकबारे सुझाव दिएकी थिइन्। पदाधिकारीदेखि तल कार्यकर्तासम्मले निर्वाचनको समीक्षा बैठक राख्न माग राखिरहेको सुनिन्छ, तर अहिलेसम्म बैठक बोलाइएको छैन। भण्डारी निकट स्रोतका अनुसार केपी ओलीसँग यही विषयमा कुराकानी भएको बताइएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत भइसकेकी विद्यादेवी भण्डारीले समीक्षा बैठक राख्न ढिलाइ नगर्न ओलीलाई सुझाव दिएका छन्। कार्यकर्तामा निराश बढ्दै गएको छ, यस्तो अलमलमा धेरै बसिरहनु हुँदैन, ओलीले सुझाव दिँदै उनले भनिन्। एमाले भित्र ओलीले नेतृत्व छान्नुपर्ने भन्ने आवाज उठिरहेको सन्दर्भ समेत भण्डारीले सम्झाएकी थिइन्। ओलीले छोडिहाल्नुपर्छ भन्ने पनि सुन्छु, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले बैठक चाहिँ बोलाइदिनुहोस्, पूर्व राष्ट्रपतिको भण्डारीको सुझाव थियो। ओलीले भने सन्दर्भ नमिलिरहेकाले बैठक बस्न ढिलाइरहेको जवाब दिएका छन्। ओलीले अरू नेताहरूसँग पनि यस्तै तर्क गर्दै आइरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले नराम्रो पराजय बेहोरेपछि ओलीमाथि नेतृत्व छोड्न दबाव बढिराखेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि लगातार ओलीलाई भेटेर आन्तरिक राजनीतिको प्रसङ्ग उठाइरहेका छन्। 21 फागुनको निर्वाचन यता भण्डारीले ओलीलाई भेटेको यो चौथो पटक हो। यति बेला ओलीको विकल्प खोज्नुपर्ने आवाज बाक्लो रूपमा उठ्न थालेपछि यतिखेर ओलीलाई भने निल्नु अकिल्नु भएको छ। उनले चुनावी समीक्षा बैठक समेत अहिलेसम्म बोलाउन नसकेपछि निकै ठूलो तनाव सिर्जना भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संघीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठक बहिष्कार गरेको छ। समितिले यसअघि सहित बसेका दुईवटा बैठकमा प्रधानमन्त्री बालेन शाह लगातार दुई पटक अनुपस्थित भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आज सोमबार 11 बजे बस्ने गरी बोलाइएको बैठक पनि बहिष्कार गरेको हो। गत वैशाख 9 गते सुदन गुरुङले राजीनामा दिएपछि गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहसँग सांसदहरूले प्रश्न सोध्ने तालिका थिए। सांसदहरूले गृह एवं प्रधानमन्त्री बालेनसँग सुरक्षा प्रशासन र गृह मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा जवाब माग्ने तयारी काङ्ग्रेसको थियो। नेपाली काङ्ग्रेसले समिति सभापतिलाई पनि यसबारे जानकारी गराएको थियो, तर प्रधानमन्त्री बालेन बैठकमा नआएपछि काङ्ग्रेसले बैठक बहिष्कार गरेर हिँडेको हो। संसदीय समितिको बैठकमा नेपाली काङ्ग्रेसबाट संसदीय दलका नेता भीष्मराज आङदेवे र सचेतक निष्कल राईले प्रतिनिधित्व गर्दछन्। त्यसैगरी सांसदहरू अर्जुन सिंह केसी र रेखा कुमारी यादव पनि बैठकमा सहभागी भएका थिएनन्, जसले गर्दा बालेनमाथि नैतिकताका आधारमा पनि संसदमा जवाब दिनुपर्ने भनेपछि यतिखेर ठूलो तनाव सिर्जना भइराखेको छ भने उता प्रतिनिधि सभाको बैठकमा पनि हंगामा मचिएको छ। पछिल्लो समयमा बालेन शाहको एकपछि अर्को कदमले राजनीति नै गरमराएको अवस्था छ। आज बसेको प्रतिनिधि सभाको सुरुको बैठकमा नै हंगामा मचिएको हो, जसले गर्दा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहप्रति आक्रोश पोखिरहेको अवस्था छ। किनकि यतिखेर बालेन शाहले एकपछि अर्को निरङ्कुश लान्न खोजेको भन्दै हर्क साम्पाङ पार्टीको लगायत नेपाली काङ्ग्रेस नेकपा एमाले विरोध जनाएका छन्। प्रतिपक्षी दलहरूको अवरोधका बीच प्रतिनिधि सभा बैठक अगाडि बढेको छ। केही बेरबाट सुरु भएको प्रतिनिधि सभाको बैठकको सुरुमा विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। बैठक सुरु हुन साथ उनीहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले सबैलाई बस्न आग्रह गरेका थिए। उनले आकस्मिक समय निर्धारण भइसकेको भन्दै अवरोध नगर्न भनेका थिए। सभामुखको आग्रहपछि बैठक पुनः सञ्चालन भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ भने 10 जना पक्राउ परेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार 23 र 24 भदौको जेनजी आन्दोलन सम्बन्धी राष्ट्रिय मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै युवाहरूले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सोमबार ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालय नजिकै भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको हो। प्रदर्शनको क्रममा युवाहरू आयोगको कार्यालयतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। ललितपुर प्रहरीका एसपी गौतम मिश्रका अनुसार प्रदर्शन गर्दै आयोगको कार्यालयतर्फ अगाडि बढ्न खोज्ने 10 जना प्रदर्शनकारीलाई पक्राउ गरेको छ। प्रदर्शनमा उत्रिएका युवाहरूले मानव अधिकार किन चुप, सरकारसँग के भयो, के भयो कि उठपैठ, सत्य लुकाएर के पायो, प्रतिवेदन किन लुकायो, मानव अधिकार आयोगको प्रतिवेदनको हत्या भएको हो, सरकार डरायो प्रतिवेदन हरायो लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए भने उक्त प्रदर्शनलाई प्रहरीले रोकेको छ र उनीहरूलाई यतिखेर नियन्त्रणमा लिएको छ, जसले गर्दा पनि यतिखेर प्रदर्शनकारीहरूलाई हिरासतमा राखिएको छ र उनीहरूलाई अनुसन्धानको लागि अगाडि पहल बढाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिसभा सदस्यलाई राजनीतिक सिकाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 दिने प्रशिक्षण सञ्चालन गरेको थियो। ललितपुरको जावला खेलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा रासोपा सभापति रवि लामिछानेले राजनीतिभित्रका अन्तरसङ्घर्ष, सत्ता, सरकार, न्यायालय, मिडिया र जनताको सवालमा पार्टीको अवस्था र सांसदको भूमिकाको विषयमा प्रशिक्षण दिएका छन्। प्रशिक्षण समापनको अवसरमा आइतबार स्टाफ कलेजका सांसदहरूलाई सम्बोधन गर्दै लामिछानेले पार्टीभित्रको विवादको विषयमा मिडियामा आएका टिक्का टिप्पणीदेखि प्रधान न्यायाधीशको छनौट र अन्य राजनीतिक पार्टीदेखि मिडियासम्मको आलोचना गरेका छन्। लामिछानेले प्रधान न्यायाधीशको छनौट संवैधानिक घेराभित्र नै रहेर योग्य मध्येबाटै एकजनालाई सिफारिस गरेको बताउँदै सडक बहस नगर्न चेतावनी दिए। प्रधान न्यायाधीश छनौटलाई लिएर आफूलाई अगाडि सार्दै उनले भने, मेरो गर्दन त्यहीँ छ, हतियार चलाइदिनुहोस्। यसअघि सुकुम्बासी बस्तीमा डोजर चलाउन नदिने आशयसहित उनले बस्तीमा डोजर चलाउनु अघि आफ्नो छातीमा चलाउनु पर्ने आशयका अभिव्यक्ति दिएका थिए। प्रशिक्षण कार्यक्रममा आफूले त्यति बेला दिएको अभिव्यक्तिमा अहिले पनि अडिग रहेको बताउँदै जग्गा र घरबार विहीन हुन नदिने प्रतिबद्धता जनाएका छन्। लामिछानेले प्रधान न्यायाधीश नियुक्तिको परम्परा भत्काएको आरोपप्रति आपत्ति जनाउँदै पुरानै अभ्यास कायम राखिएको भए अहिले पनि संवैधानिक परिषदमा भागमण्डा चलिरहने टिप्पणी गरे। प्रधान न्यायाधीश सिफारिसको लागि 6 जना न्यायाधीशको सिफारिस रासोपाको सरकारले वा रासोपाको उपस्थितिमा भएको होइन, त्यो त संवैधानिक परिषदमा सिफारिस भई बसेको थियो। परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गइसकेपछि योग्य भएको न्यायाधीशहरूबाट प्रधान न्यायाधीश चयन गर्दा विधि मिचिएको मानिन्छ भने संविधान संशोधनको बहस चलेको छ, बहस गरौँ। संविधान संशोधनलाई समेत तान्दै आफ्नो मुद्दालाई समेत साङ्केतिक रूपमा जोडेर लामिछानेले न्यायालयको सवालमा सांसदहरूलाई प्रशिक्षण दिएको भन्दै सार्वजनिक जवाब दिएका थिए। राजसभा सभापति रवि लामिछानेले पार्टीभित्र गुटबन्दी भएको स्वीकारेका छन्। आफू रविको वा बालेनको भनेकै कारण केही साथीहरू मन्त्री नबनेको भन्दै पार्टीभित्र गुटबन्दी नगर्न र अर्को निर्वाचनको टिकट वा नियुक्तिको वचन नदिन सांसदलाई निर्देशन दिए। म त यताको हो नि, म त उताको हो नि भनेको कारण मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ। हामी यत्तिकै एउटा कार्यकालको लागि मिलौँ न त भनेको होइन। यो देशको इतिहास सम्झिएर भविष्यको सपना बुनेर यो सहयात्रामा हिँडेका साथीहरू हौँ, त्यसकारण गुटबन्दी गर्न आवश्यक छैन। उनले 70 वर्ष अगाडि राजनीतिक रूपमा मिल्नुपर्ने व्यक्तिहरू नमिलेकै कारण नेपाल 70 वर्ष पछाडि धकेलिएको र गुटबन्दीमा लाग्ने पार्टीहरू पनि सकिएको टिप्पणी गरे। प्रधानमन्त्री बालेन शाह र आफूबीच कुनै पनि व्यक्तिगत मुद्दाका लागि एकता नभएको स्पष्ट पारेका छन् र आफूहरू फुट्छन् र खाउला भनेरका स्वार्थी पापीहरूले कुनै पनि हालतमा उनीहरूको सपना पूरा हुन नदिने दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डा आरजु राणामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय सङ्गठन प्रहरी इन्टरपोललाई सूचना पुनः पत्राचार गरेको छ। केही समय अघि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथिका लागेको आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डा अर्जुन राणा देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सोइरो सोझाएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो CNCB मार्फत पठाइएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउवा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउवा दम्पति विरुद्धको कसुर बारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढानीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेको विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेको विषयमा अनुसन्धान भइराखेको छ। रोचक त के छ भने सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस जारी गरिएकोमा इन्टरपोलले उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउको अनुमति लिएको थियो। देउबा दम्पति हाल हङकङमा रहेको बताइए पनि यसबारे औपचारिक विवरण सरकार र देउबाको परिवारबाट आधिकारिक रूपमा सार्वजनिक भएको छैन। गत वर्ष भदौ 23 गते जेनजी आन्दोलनबाट उत्पन्न घटनापछि भदौ 24 गते प्रदर्शनकारीहरूले बुढानीलकण्ठ स्थित निवासमै देउबा दम्पतिमाथि कुटपिट गरेका थिए। त्यतिबेला नेपाली सेनाले उद्धार गरेर उनीहरूलाई सैनिक अस्पतालमा पुर्याएको थियो। त्यसको एक महिनापछि असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएर देउबा दम्पति उपचारका लागि भन्दै कार्तिक 10 गते सिङ्गापुर उडे। फेरि एक महिना उपचार गरी पुनः उनीहरू नेपाल फर्किए। 10 दिनपछि पुनः सिङ्गापुरतर्फ लागे। त्यहीँबाट उनीहरू हङकङ पुगेको अनुसन्धान अधिकृतहरूको अनुमान छ। विदेशमै भएका बेला देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको थियो। घरभरि जलेको नोट भेटिएपछि नै देउबा दम्पति सम्पत्ति शुद्धिकरण विभागको राडारमा परेका हुन्। विभागले देउबा निवासमा पुगेर जलेको नोट र खरानी सङ्कलन गरेर फरेन्सिक टेस्टमा पठाएको थियो। रिपोर्ट पोजिटिभ आएपछि आर्जुका भाइ भूषण राणाको घरमा छापा समेत हानेको थियो। नयाँ सरकार बनेपछि अनुसन्धानले गति लियो। चैत्र 15 गते जिल्ला प्रशासन कार्यालयले देउबा निवास भत्काउन रोक लगायो। चैत्र 24मा देउबा दम्पतिको नाममा पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि देउबाले सामाजिक सञ्जालबाटै आफू अझै उपचारकै क्रममा रहेको जवाब दिए, तर कुन ठाउँमा छन् भन्ने कुरा खुलाएनन् अनि अहिले नेपाल फर्किने योजना छ भन्ने पनि खुलाएका छैनन्। तर उनले आफ्नो जीवन खुला किताब जस्तै रहेको बताएका छन्। आफू र आफ्नो परिवारको सम्पत्तिबारे झुटो प्रचार भएको दावी गर्दै आएका छन्। साथै वास्तविकता समयक्रमसँगै खुल्दै जाने उनको भनाइ छ। तर देउबा दम्पतिमाथि भइराखेको अनुसन्धानले खोजेको जवाब देउबाको स्पष्टीकरणबाट मिलेको छैन, तर मिल्नेवाला पनि छैन। इन्टरपोलका अनुसार विश्वभरिका कानुन कार्यान्वयन गर्ने निकायका लागि कुनै व्यक्ति पत्ता लगाउन तथा सुपुर्दगी सन्धि वा अरू कानुनी प्रक्रियाका लागि अस्थायी रूपमा पक्राउ गर्न गरिएको अनुरोध हो रेड नोटिस, जसले गर्दा देउबा दम्पति विदेशबाटै पक्राउ गरेर नेपाल ल्याउने बाटो अब खुल्ने भएको छ। जसले गर्दा सरकारले चालेको कदमले देउबा दम्पतिलाई विदेशमै पक्राउ गर्ने तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपत्यकाका तिनै जिल्ला भएर बग्ने नदी किनारका सुकुम्बासी बस्ती हटाएसँगै बस्तीको भग्नावशेष व्यवस्थापनको समस्या सुरु भएको छ। बागमती प्रदेश बागमती, विष्णुमती खोला, धोबी खोला, रुद्रमती लगायतका खोला किनारका एक दर्जनभन्दा बढी सुकुम्बासी बस्ती भत्किएपछि त्यहाँ सयौं टन भग्नावशेष थुप्रिएको छ। सहरी विकास मन्त्रालय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्ने ती सुकुम्बासी बस्तीको भग्नावशेष व्यवस्थापनमा समस्या आएको छ। सहरी विकास मन्त्रालयले विशेष अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकालाई भग्नावशेष व्यवस्थापन गर्न आग्रह गरेको छ, तर दुई निकायले हालसम्म ठोस निर्णय गर्न सकेको छैन। तथापि समितिले जुन खोला किनारमा बस्ती भत्काइएको छ त्यहाँको भग्नावशेष त्यही व्यवस्थापन गरी पार्क निर्माण गर्ने तयारी गरेको जानकारी दिँदै समितिका प्रवक्ता एवं आयोजना उपनिर्देशक उद्धव नेपालले भनेका छन्, सकेसम्म जहाँको भग्नावशेष हो त्यही व्यवस्थापन गर्नेछौँ, नभए काठमाडौँ महानगरपालिकाले व्यवस्था गर्ने बताएको छ। भग्नावशेष कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अध्ययन भइराखेको जिकिर गर्दै उनले भनेका छन्, हामीले सबै क्षेत्रको फिल्डमा पुगेर प्राविधिक अध्ययन गरिराखेका छौँ। केही दिनपछि के गर्ने, सो क्षेत्रलाई कस्तो बनाउने भन्ने विषयमा पनि निर्णय गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाले सहरी क्षेत्र सहरी विकास मन्त्रालयको निर्देशन अनुसार व्यवस्थापन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले यो विषयमा मन्त्रालय समिति र कामपा बीच सहकार्य भइरहेको जानकारी दिएका छन्। कामपाले थापाथली क्षेत्रको भग्नावशेष हटाउन थालेको छ। सो क्षेत्रका भग्नावशेषलाई दक्षिणकाली नगरपालिका 7 स्थित बहर्सी डोलमा व्यवस्थापन गरिराखेको छ। विभागीय प्रमुख राईले सो क्षेत्रमा खोला किनारमा केही मात्रामा भग्नावशेष अझै रहेको र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय निर्णय हुन बाँकी रहेको बताइएको छ।